लाहुरेहरू बन्दुक पनि चलाउँदैन, लाहुरेहरूले कलमपनि चलाउछन् भन्ने पनि लाग्छ मलाई। राजपाल राईको चाहिँ अब ज्वाइँ हुँ भन्नुमा गर्व लाग्छ, खुसी लाग्छ। उहाँको म फ्यान पनि हो एउटा, मेरो उहाँ जेठान मात्रै होइन, उहाँको म बिग फ्यान पनि हो। एकदमै उहाँ उदार मनको, ठुलो मनको अनि खुल्ला हृदयको चाहिँ पहिलेदेखि नै हुनुहुन्थ्यो। फैलियो माया दोबो सरी कहिले घटेन। अनि म पनि अब गोर्खाली हुँ भन्दा प्राउड गर्छु। त्यसै कारणले गर्दा म सधैँभरि यो खुकुरी देख्नुहुन्छ यहाँ, यो गोर्खालीको प्रतीक हो र म नेपाली हुँ भन्ने झन्डा प्रायः म सधैँ यो लाएर हिँड्छु।
एक्ज्याक्टली, गोर्खालीको प्रतीक।
घरदेश छोडी परदेशियो भइयो वनवासी, झझल्को र सम्झनामा पुग्छु गाउँ बेसी।
वाह वाह वाह।
मुटु पोल्छ छाती दुख्छ सम्झी गाउँघर, बाध्यताले पुगेको छु आज धेरै पर। मलाई पनि देशकै माया धेरै लागिराख्ने, त्यही झुपडीको याद आउने, त्यसै कारणले पनि यो गीत सिर्जना भएको हो जस्तो लाग्छ मलाई।
आहा।
हाम्रो एकजना अहिले बहादुर जसको नाम सुन्दा गर्वले छाती फुल्छ, उहाँको नाम हो हरिबुढा मगर।
मगर वाह।
उहाँले त्यो बेला आफ्नो दुईवटा खुट्टा लुज गर्नुभयो। एउटा गोर्खालीको नामलाई अझै इतिहासमा राख्ने उहाँको एउटा ठुलो योगदान छ, उहाँले ठुलो नाम राख्नु भएको छ। त्यो मात्रै नभएर अब त्यस्तो मान्छे सगरमाथा चढ्नुभयो, उहाँले खुट्टा जहिले पनि यति मुनि देखाएर हिँड्नुहुन्छ। अनि उहाँले पुरा लाउनु न म भन्थेँ, होइन मलाई प्राउड लाग्छ कि मेरो यो खुट्टा देखाएर हिँड्नु, म यसमा गर्व गर्छु भन्नुहुन्छ।
वाह।
अब म चाहिँ लक्किली अब कुनै त्यस्तो उमा दुर्घटना भएन। अनि गोर्खा अब माउन्ट एभरेस्ट अनि बुद्ध जन्मेको देश भन्दा चाहिँ उनीहरूले प्रष्ट चिन्छन्, तर कतिले म नेपाली हुँ भन्दा चाहिँ चिन्दैनन्।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
नमस्ते, सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो विशाल चौतारी टिभीको पर्दामा चाहिँ आज एक्स ब्रिटिस गोर्खा आर्मी हुनुहुन्छ, सँगै भर्खरै उहाँको परिचय थपिएको छ गीतकारको रूपमा। सो मैले कुराकानी गरिरहेको छु। केही दिन अगाडि मात्रै विशाल चौतारी टिभीमा इन्टरभ्यू पनि आएको थियो गीत रेकर्डिङको। राइज किङ राजेश पायल राईज्यूले सो गीतलाई गाउनुभएको थियो भनेदेखि सो गीतलाई सङ्गीत गर्नुभएको थियो राई नवीनज्यूले। सो राइज किङको आफ्नै ज्वाइँ हुनुहुन्छ, उहाँ चाहिँ एक्स ब्रिटिस गोर्खा आर्मी पनि हुन्छ, सँगै अनि सोसल वर्कर पनि हुनुहुन्छ, सँगै उहाँको नयाँ परिचय भनेको चाहिँ गीतकार केशव राईज्यू हुनुहुन्छ। सो उहाँसँग हामी रमाइलो कुराकानीहरू गर्नेछौँ। सो आउनुहोस्, मेरो अतिथि केशव राईज्यूलाई स्वागत गरौँ। स्वागत छ, नमस्ते सर।
नमस्ते, धन्यवाद हजुर। सर्वप्रथम त विशाल चौतारी हेरिरहनुहुने संसारभरि छरिएर देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनहरू र साङ्गीतिक मनहरूमा मेरो हार्दिक नमन र साङ्गीतिक अभिवादन पनि भन्न चाहन्छु। धन्यवाद तपाईँलाई।
ओके, अब नेपाल बसाइ एकदमै तपाईँको फलदायी भयो जस्तो लाग्यो होइन? किनभनेदेखि तपाईँ चाहिँ एउटा एक्स ब्रिटिस आर्मी हुँदै हो, सँगै अनि सोसल वर्करमा पनि एकदमै सामाजिक कामहरू पनि गरिरहनुहुन्छ, सँगै योचोटिको नेपाल बसाइ चाहिँ तपाईँको लागि महत्त्वपूर्ण, तपाईँ गीतकारको रूपमा पनि परिचित हुनुभएको छ।
हजुर,
दुईवटा गीत चाहिँ बजारमा अब चाँडै लिएर आउँदै पनि हुनुहुन्छ। योचोटिको नेपाल बसाइ चाहिँ कस्तो रह्यो?
मेरो यो चोटिको नेपाल बसाइ साह्रै लामो त छैन, तिन हप्ताको हो। धेरै व्यस्त रहेको छु। अब विशेषतः अब यो गीत रेकर्ड गर्ने मेरो एउटा ठुलो विचार थियो पहिलेदेखि नै। म सानैदेखि नै अब गीतहरू कविताहरू लेख्ने हुटुटी मनमा सधैँ राख्ने मान्छे, तर अब त्यस्तै हुन्छ समय र परिस्थिति, पल्टन घरको बसाइ, पल्टन घरमा यस्तो साङ्गीतिक माहौल त्यति हुँदैन। तर पनि मेरो चाहिँ सानैदेखि लेख्ने भएको थियो, तर समय र परिस्थितिले त्यो पुरा भएको थिएन। यसपाला छोटो समय भए पनि दुईवटा गीत मेरो रेकर्ड भइरहेको छ, त्यसमा म धेरै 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 खुसी छु। यसको मेन अब हजुरहरूले सबैले अस्तिको इन्टरभ्यूमा पनि हेरिसक्नु भएको छ, सङ्गीत राई नवीन र मेरो शब्दमा दुईवटा गीतहरू रेकर्ड भइसकेको छ। यो चाहिँ सम्पूर्ण अब सम्पूर्ण श्रोताहरूमा आउँदैछ। तपाईँहरूले जे जस्तो लाग्छ यसको प्रतिक्रिया दिनुहोला भन्ने म अपेक्षा राख्दछु।
ओके, सो आज हामी केशव राईज्यूको एक्स ब्रिटिस गोर्खा आर्मी भएकोले गर्दाखेरि लाउरेको अनुभवहरू पनि हामी सेयर गर्नेछौँ दर्शक माझमा। सँगै अनि तपाईँ चाहिँ त्यो सँगै गीतकारको रूपमा पनि आइरहनु भएको छ। अब दुईवटा गीत चाहिँ बजारमा अब चाँडै लिएर आउँदै हुनुहुन्छ, त्यो भएकोले गर्दाखेरि अहिलेको सुरुमा चाहिँ गीतकै बारेमा अझ धेरै चर्चा हामी गर्नेछौँ।
हजुर,
यो गीत लेखन कार्य चाहिँ कहिलेदेखि सुरु गर्नुभयो तपाईँले?
यो गीत त म सानैदेखि नै मेरो मनमा त्यो भावना, त्यो हुटुटी मेरो मनमै थियो। म भर्ती 18-19 वर्षको उमेरमा लागेको हुँ। त्यतिखेरदेखि मेरो मनमा त्यो भावनाहरू थिए। म सानोतिनो कविता गीतहरू लेख्ने गर्ने, सानोतिनोहरूमा छपाउने मेरो त्यो भइरहेको थियो। तर मैले त्यो गीतहरू रेकर्डै गर्नुपर्छ, त्यो गीतहरूलाई मैले चर्चामा ल्याउनुपर्छ भन्ने ममा त्यो खालको अभिष्ट कहिल्यै रहेको थिएन। तर रहँदै बस्दै जाँदाखेरि अब साङ्गीतिक माहौलहरू पनि धेरै चर्चा परिचर्चा हुने, अब त्यहीमाथि पनि आफ्नै मेरा अब जेठान चाहिँ त्यत्रो राइज किङ महागायक राजेशपाल राई हुँदाखेरि किन मैले पनि एउटा गीत रेकर्ड गर्नुपर्छ भन्ने मेरो मनमा इच्छा रह्यो। त्यसैले गर्दा पनि उहाँसँगको हाम्रो सहमति पनि थियो। उहाँ दाइले पनि अब गीत गाइदिने उहाँको प्रस्ताव हाम्रोमा र राई नवीनले पनि मलाई सधैँ एकदमै सहयोग गर्नुभएको छ। उहाँले नै सङ्गीत गर्नुभएको, त्यही कारणले गर्दा पनि मेरो गीत रेकर्ड भएको छ। त्यसले गर्दा चाहिँ म धेरै थ्याङ्कफुल छु राई नवीन जो उहाँले सङ्गीत गर्नुभयो, राइज किङ महागायक राजेश पायलको स्वरमा त्यो गीत रेकर्ड गर्दा म धेरै धेरै खुसी छु र उहाँहरूलाई फेरि पनि मेरो हृदयको अन्तस्करणदेखि नै आभार व्यक्त गर्न चाहन्छु आज यही विशाल चौतारीबाट।
ओके, अब जस्तो तपाईँको गीती लेखनको कुरा गर्नुपर्दाखेरि यो गीत चाहिँ हैन, किनभनेदेखि रेकर्डिङमा अस्ति रमाइलो पनि भयो, एकदमै अलिकति केही बिछोडको अथवा केही मर्मस्पर्शी शब्दहरू रहेको छ हैन, त्यो भएकोले गर्दाखेरि यो सिर्जना चाहिँ तपाईँले कति समय अगाडि गर्नुभएको थियो?
हजुर हजुर, यो सिर्जना भएको निकै लामै समय हो, तर मैले त्यही भनिसकेँ, मैले अब त्यसलाई सिर्जनालाई चाहिँ अब रेकर्डै गरिहाल्नुपर्छ भन्ने ममा थिएन।
हजुर।
ममा पनि धेरै चोट पीडाहरू नै छन् होइन। त्यही चोट पीडाहरू मेरो व्यक्तिगत लाइफमा त नभए पनि अरू अरू कारणवश पनि मेरो साङ्गीतिक आधारमा पनि म त्यस्तै चोट पिरको सिर्जना गर्नु मलाई रहर लाग्छ, खास चाहिँ माया प्रेमको भन्दा पनि। त्यो कारणले गर्दा पनि अब मैले धेरै जीवनमा अरूको भोगाइहरू देखेको छु, अरूको जीवनमा चोट परेको, त्यही चोटहरू पीडाहरूकै बिम्ब हो यो भन्न चाहन्छु म।
ओहो। देखिया छ, हो हो।
त्यही हजुर, त्यही बिम्ब नै मेरो मनमा एउटा भावना बन्यो, त्यही भावनालाई मैले कोर्ने कोसिस गरेको छु।
वाउ।
अब के कति अब कस्तो हुन्छ, अब श्रोता दर्शकहरूले चाहिँ रुचाउनुहुन्छ हुन्न, त्यो उहाँहरूलाई छोडिदिएको छु। जे होस् राम्रो भए पनि नराम्रो भए पनि प्रतिक्रिया गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछु।
ओके, अब यो रेकर्ड भएको गीत अब चाँडै बजारमा आइहाल्छ, दर्शकहरूले हेर्नुहुन्छ। त्योभन्दा अगाडि तपाईँले वाचन गरेर सुनाउन पर्यो भनेदेखि यो दुईटा गीतहरू अस्ति जुन रेकर्ड भएको छ ती गीतहरू सुनाउनु पर्यो।
वास्तवमा मेरो स्वर त अब तपाईँले पनि भनिसक्नु भएको छ।
हजुर। होइन, त्यही भएर वाचन होइन, गीत नगाउने वाचन।
अब पहिला हजुर ठिक छ, ठिक छ, हजुर वाचन गर्ने। हजुर मैले पहिलो गीत चाहिँ मैले भने मेरै जीवनसँग मिल्ने हो, किनभने म मेरै त्यही गाउँघरमा, त्यही भन्ज्याङ चौतारीमा, त्यही देउरालीमा हुर्केको मान्छे, अनि त्यसैको सधैँभरि मेरो मन मस्तिष्कमा, मेरो दिमागमा पनि त्यही चिजहरूले घोचिरहने, त्यही चिजहरूले छुइरहने, अनि त्यो चिजहरूलाई मैले चाहिँ के गरौँ त यसो मैले कोरिराख्थेँ।
एक्ज्याक्टली।
अनिखेर त्यस्तै कोर्ने क्रममै यो गीतहरूको सिर्जना भएको जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ अब यस्तो छ कि घरदेश छोडी परदेशियो भइयो वनवासी, झझल्को र सम्झनामा पुग्छु गाउँ बेसी,
वाह वाह वाह।
मुटु पोल्छ छाती दुख्छ सम्झी गाउँघर, बाध्यताले पुगेको छु आज धेरै पर, साथी सङ्गी भन्छन् अरे भयो परदेशी, झझल्को र सम्झनामा टेक्छु गाउँ बेसी। यस्तोहरू छन्।
वाह।
अर्को अब मलाई फेरि त्यसको सबभन्दा मनपर्ने चाहिँ एउटा लाइन चाहिँ, गगनचुम्बी महलमा अडिएन यो मन, झुपडीको तिर्सनामा डुल्छु रन वन,
वाह।
बेचैनी छु आज धेरै मनमा छैन खुसी, झझल्को र सम्झनामा देख्छु गाउँ बेसी। यीहरू छन्।
त्यस्तै हुन्छ युके बसाइ हुँदाखेरि पनि।
यो हजुर युके बसाइ हुँदा पनि मैले भने नि, म जहाँ बसे पनि जहाँ रहे पनि सधैँभरि आफ्नो देशको माया गर्ने, अनि त्यो देशसँग टाढा हुँदा कुनै चिज अब देशसँग टाढा हुने बित्तिकै त्यो चिज मसँग हुँदैन, टाढा हुन्छ। अनि त्यतिखेर म सोच्थेँ कि देशको माया चाहिँ जो विदेशमा हुन्छ उसलाई नै धेरै माया हुँदो रहेछ जस्तो लाग्थ्यो। त्यसैले मलाई पनि देशकै माया धेरै लागिराख्ने। मैले अब त्यो लन्डन त एकदमै विशाल सहर, त्यो सहरको आकाश चुम्ने घरहरू महलहरूमा पनि म घुम्दा पनि मलाई त्यही गाउँघरको याद आउने, त्यही भन्ज्याङ चौतारीमा खेलेको डुलेको त्यही झुपडीको याद आउने, त्यसै कारणले पनि यो गीत सिर्जना भएको हो जस्तो लाग्छ मलाई।
ओके, अब अर्को गीत पनि थोरै।
हजुर, अर्को चाहिँ मैले भनिसकेँ, यो चाहिँ प्रेम वियोगात्मक बिम्बमा एउटा लेखिएको हो। मैले भनिसकेँ यो मेरो जीवनसँग नमिले पनि मैले भनिसकेँ मेरो जीवनमा मेरो श्रीमती र म एकदमै भाग्यशाली ठान्छु म आफूलाई। उनी जस्तो श्रीमती पाउनु, उनी धेरै मलाई टेक केयर गर्छिन् हरेक कुराहरूमा, मेरो लागि ऊ ज्यानै सुम्पने मान्छे खालकी हुन् उनी।
एक्ज्याक्टली।
त्यसले गर्दा उनीसँग म धेरै खुसी छु, उनी पनि मसँग धेरै खुसी छिन्। त्यसले गर्दा त्यो सम्बन्धमा नभएर पनि मैले चाहिँ मेरो भोगाई, मैले अरूको देखेको सुनेको चिजहरू चाहिँ अब त्यो चिजहरूले मलाई छुइराख्ने पीडाहरू, दुःखहरू बिम्बको, त्यही बिम्बको रूपमा मैले चाहिँ यो गीतलाई चाहिँ सिर्जना गर्न खोजेको छु।
त्यही भएर एउटा बिम्बको रूपमा प्रस्तुत। ओके।
अब त्यसमा चाहिँ अब आँसुको भेल चल्यो व्यथाहरूको पहिरो, पिरतीको चोट हजुर सागरभन्दा गहिरो। यसको मैले भन्नु खोजेको मतलब चाहिँ यो हो कि अब प्रेम पिरती भनेको चाहिँ सागरभन्दा पनि गहिरो हुन्छ। त्यसलाई चोट पऱ्यो भने, त्यसको भेल चल्यो भने, त्यो चाहिँ त्यसको पहिरो गयो भने कति ठुलो चोट पर्ला। मान्छेको जीवन त केही होइन नि, माया प्रेमभन्दा संसारमा अरू केही होइन भन्ने चिजलाई मैले त्यहाँ दर्शाउन खोजेको छु।
ओहो।
त्यसले गर्दा माया प्रेम भन्ने चिज चाहिँ अथाह सागरभन्दा पनि गहिरो हुन्छ। अनि त्यसको चोट पऱ्यो भने, त्यसको पीडा भयो भने मान्छे जिउनु सक्दैन भन्नेलाई नै मैले प्रश्न गर्न खोजेको छु।
बिम्ब।
त्यो बिम्बमा मैले तयार गरेको गीत हो यो।
वाह वाह, अझै एक लाइन जाओस्।
एक लाइन चाहिँ अब
साह्रै मिठो।
अनि अर्को छ, घाउहरू भएर नि बाँचिरहँ भन्थे म त, पीडाहरू सहेर नि हाँसिरहँ भन्थे म त। मैले भनेको तात्पर्य यो हो कि अब जति नै पीडा, जति नै घाउ भएर पनि म चाहिँ बाँच्ने कोसिस गर्थेँ, तर मलाई चाहिँ बाँच्नु खोज्दा खोज्दै पनि अब यो समाजबाट तिरस्कृत भएर हो या त्यो मात्रै नभएर नियतिले पनि मलाई चाहिँ खैरो खनिरहने खैरो भनेको छु, त्यो नियतिलेसम्म मलाई साथ दिएन भन्ने बिम्बमा यो चाहिँ प्रस्तुत भएको हो। यो चाहिँ त्यही त हो, प्रेम र पिरतीकोमा चाहिँ पीडा चोट पऱ्यो भने नै यस्तो चिजहरू हुन्छन् भन्नु खोजिरहेको छु मैले चाहिँ यहाँ। अब त्यो पर्नेहरूलाई मात्रै यो कुराहरूले छुन्छ जस्तो लाग्छ।
वाह,
हजुर, thank you.
एकदमै।
हजुर,
यति कुरा सुनिरहँदाखेरि दर्शकहरूलाई लागिरहेको होला राइस किङको ज्वाइँ चाहिँ अलिकति लभ गुरु पनि हो कि भनेर।
त्यो पनि हो।
लभ लाइफलाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
लभ लाइफ चाहिँ अब वास्तवमा म सानै उमेरमा भर्ती भएँ। मैले त्यस्तो साह्रो कोहीसँग मेरो त्यस्तो गहिरो लभ परेन।
सरिता राईज्यूसँग?
जब मेरो लभ, मेरो श्रीमती चाहिँ अब माघी बिहा नै हो, तर पनि जब हाम्रो बिहा भएपछि हाम्रो लभ, हाम्रो मायाको उत्कर्ष चाहिँ धेरै नै छ, त्योभन्दा ठुलो छैन होला जस्तो लाग्छ अरूको जस्तो लाग्छ मलाई चाहिँ।
ओहो।
तर हाम्रो सम्बन्ध, हाम्रो माया धेरै नै प्रगाढ छ, धेरै नै प्रगाढको उत्कर्ष नै मान्छु म त्यो हाम्रो माया प्रेमलाई। तर हाम्रो बेला बेलामा सानोतिनो झगडा त भइ नै हाल्छ, तर झगडा हुनु नै जसको माया बेसी हुन्छ त्यहाँ झगडा पनि हुन्छ जस्तो लाग्छ मलाई।
ओके, अब राइज किङ राजेश पायल राईज्यू होइन, उहाँसँगको तपाईँको गीतकारको जुन साङ्गीतिक क्षेत्रमा पाइला छ, फर्स्ट पाइला, त्यो चाहिँ राइज किङको स्वरमाबाट भएको छ।
हजुर
त्यो भएकोले गर्दा तपाईँहरू पारिवारिक रहनु भएको छ, तर पनि उहाँले पनि भनिसक्नु भएको छ तपाईँको जुन साहित्यमा, तपाईँको जुन लेखनमा जुन महत्त्व छ र जुन तपाईँले लेख्नु भएको जुन खुबी छ त्यसको खुलेर प्रशंसा पनि गर्नुभएको थियो होइन।
हजुर।
उहाँसँगको सहकार्यलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
सर्वप्रथम त उहाँको नाम सुन्ने बित्तिकै मेरो गर्वले छाती फुल्छ, किनकि उहाँको म फ्यान पनि हो एउटा, मेरो उहाँ जेठान मात्रै होइन, उहाँको म बिग फ्यान पनि हो। त्यस कारणले गर्दा पनि म उहाँको हरेक गीतहरू हेर्नेदेखि लिएर हरेक कुराहरूमा उहाँको सम्पूर्ण कुराहरू मलाई अत्यन्तै मनपर्छ। उहाँको अब बोल्ने शक्ति, उहाँको क्षमताहरूदेखि लिएर गायनमा त उहाँ त महागायक नै भइसक्नु भएको छ होइन। त्यसले गर्दा चाहिँ अब राइज किङ महागायक राजेश पायलले मेरो गीत गाइदिनु, अब फेरि राई नवीन सङ्गीतकारको रूपमा उहाँले यति राम्रो सङ्गीत गर्नुभएको छ, मैले त्यो खालको एक्सपेक्टेसन नै राखेको थिइनँ, उहाँले यति मिठो सङ्गीत गर्नुभएको छ। सायद यो सङ्गीतले उहाँको पनि जीवनमा केही परिवर्तन हुन्छ भन्ने मलाई त्यो लागेको छ, त्यो खालको अपेक्षा छ। र अब मैले भनिसकेँ महागायकको स्वरमा मेरो गीत अब रेकर्ड हुनु नै त्योभन्दा ठुलो म भाग्यशाली केही पनि होइन जस्तो लाग्छ मलाई।
ओके।
त्यसले गर्दा उहाँलाई फेरि पनि म यहीँबाट चाहिँ आभार व्यक्त गर्न चाहन्छु।
ओके, अब राजेश दाईको अलिकति रमाइलो कुराहरू पनि हामी सेयर गर्नेछौँ होइन। तपाईँहरू पारिवारिक हुनुभएकोले गर्दा अलिकति ज्वाइँ साहब होइन, बहिनी ज्वाइँलाई सँगै अनि दिदी भेनालाई जुन किसिमले रेस्पेक्ट माया गर्नुहुन्छ राजेश दाईको त्यो तारिफ योग्य नै छ होइन।
हजुर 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 हजुर
राजेश दाईसँगको रमाइलो किस्साहरू सुनौँ न होइन, किनभनेदेखि धेरै समय अगाडि नै अब अभियसली तपाईँहरूको माघी बिहे थियो राजेशपाल दाईको चाहिँ बहिनीसँग होइन।
हजुर
त्यो भएकोले गर्दाखेरि जुन टाइममा त राइस किङ भनेर चर्चित हुनुहुन्न पनि थियो नि त, त्यो टाइमदेखि तपाईँहरू चाहिँ एउटा फ्यामिलियर हुनुहुन्छ।
हो
अब कति धेरै कुराहरू छ, के कुराहरू आज हामी चाहिँ सेयर गर्नेछौँ, कस्तो कस्तो मोमेन्टहरू छ।
हजुर हजुर। अब उहाँसँगको धेरै मोमेन्टहरू छन्। सानैदेखि मैले बिहा गरेको पनि झन्डै 30-31 वर्ष भयो होइन। जो बेला अब राजपाल अब त्यति अब हिटमा हुनुहुन्न थियो, उहाँ गीत गाउनु भएको थियो। अब रहँदै बस्दै जाँदा पछि उहाँको धेरैहरू छन्, तर एउटा चिज चाहिँ म भन्न चाहन्छु। जुन बेला म फर्स्ट छुट्टी आएँ अनि हाम्रो बिहा भयो, अनि बिहा भएको एक वर्ष पश्चात म फेरि एक वर्षमा चाहिँ के अरे आरएनआर भन्ने जस्तो एउटा छुट्टी मिल्थ्यो एक महिनाको, त्यतिखेर म आएको थिएँ। त्यतिखेर आउँदा राजपाल आउनुभएको थियो मेरै घरमा। अनि त्यो बेलाको रमाइलो क्षण चाहिँ त्यहाँ हामी बेलुकादेखि बिहानसम्म नै त्यहीँ बस्यौँ, त्यहीँ रमाइलो गऱ्यौँ, त्यहीँ बस्यौँ।
रमाइलो गर्दै, वाउ।
अनि बिहान भएपछि पनि त्यहीँ खानासाना खायौँ। त्यहाँबाट उठेर फेरि हामी हिँड्यौँ बानेश्वर हुँदै हुँदै उता, मलाई पनि अब त्यो बेलाको याद त भएन, उता बानेश्वर हुँदै हुँदै उता मैतीदेवी हुँदै गएको थियौँ। त्यतिखेर उहाँले चाहिँ जुन अहिले फैलियो माया दुबोसरी भन्ने गीत गाएर एकदम हिट नै हुनुहुन्थ्यो त्यतिखेर, चर्चामा चाहिँ हुनुहुन्थ्यो।
ए ओके, पुरै अहिलेको भाषामा भन्ने भनेदेखि भाइरल हुनुहुन्थ्यो त्यो बेला।
तर अब कतिले चाहिँ अब भाइरल, एकदमै भाइरल त्यो बेलामा चाहिँ अब जम्मा त्यतिखेर एकदमै टप थ्रीमै आउने चाहिँ राजपाल राई हुनुहुन्थ्यो। अनि त्यस पछाडि अर्को के अरे अरू सिङ्गर चाहिँ के पो हुनुहुन्छ, उहाँहरू तिनजना सिङ्गर चाहिँ एकदमै त्यतिखेर एम बराल र रामकृष्ण ढकाल, उहाँहरू चाहिँ तिनजना चाहिँ एकदमै अब एकदम हिटमा त्यो टाइममा एकदम भाइरल हुनुहुन्थ्यो त्यतिखेर चाहिँ।
अरू अरू सिङ्गरहरू हुनुहुन्थ्यो। त्यो टाइममा।
अनि त्यतिखेर पनि उहाँसँग धेरै लामो लामो समयसम्म हिँड्यौँ डुल्यौँ, रमाइलो गऱ्यौँ।
के भन्नुहुन्थ्यो त्यो बेलामा ज्वाइँ साहब भनेर अलिकति के भन्नुहुन्थ्यो?
अनि उहाँ ज्वाइँ साहब नै भन्नुहुन्थ्यो, म पनि अब दाइ भन्थ्यौँ।
हजुर।
उहाँ अहिले जस्तै त्यस्तै नै उहाँ फर्साइलो त्यस्तै हुनुहुन्थ्यो अहिले पनि, उहाँ त्यस्तै अहिले जस्तो हुन्छ उहाँ त्यस्तै, उहाँको एकदमै उहाँ उदार मनको, ठुलो मनको अनि खुल्ला हृदयको चाहिँ पहिलेदेखि नै हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै हुनुहुन्छ।
बाहिरसँगै हिँड्दाखेरि अरू केटी चाहिँ हेर्न नपाइ होला होइन?
अब खै त्यो खालको माहौल नै पनि सिर्जना भएन।
ए
अब जेठोसँग हिँड्दा त्यो किसिमको पनि हुँदैन, एउटा चाहिँ व्यवहार पनि देखाउनु भएन।
व्यवहार पनि देखाउनु मिलेन फेरि।
तर म त्यो खालको पनि थिइनँ, त्यो खालको पनि होइन।
अह अँ।
तर हामी धेरै सँग उहाँ दाइ र हाम्रो धेरै उठबस छन्, धेरै छन्। त्यो मात्रै नभएर युकेमा पनि हाम्रो भेटघाट भइ नै रहन्थ्यो।
युकेमा पनि होइन, युकेमा कस्तो कस्तो मोमेन्टहरू छ?
उहाँ युकेमा पनि आउनुभयो। मैले नै उहाँलाई, उहाँ के अरे फार्मरोमा हुनुहुन्थ्यो, म क्यान्टरबरी बस्थेँ, मैले उहाँलाई फोन गरेँ, दाइ आउनुपर्छ भनेर म नै गएँ। उहाँलाई चाहिँ उहाँबाट गाडीमा पिकअप गरेर ल्याएँ। अनि गाडीमा ल्यायौँ, गफ गर्दै रमाइलो गर्दै उहाँ अब त्यतिकै पनि जोक पनि गर्नुहुन्छ, हँसाउनुहुन्छ होइन। हाम्रो यात्रा एकदमै राम्रो भएको थियो क्यान्टरबरी आइन्जेलसम्म।
अह
अनि त्यहाँ पनि सबैसँग घुम्यौँ, त्यहाँ अरू ठाउँमा पनि लग्यौँ, समुद्र साइडमा घुम्यौँ। अनि त्यसले गर्दा उहाँसँगको धेरै मोमेन्टहरू छन्, धेरै छन्, धेरै खुसी लाग्छ।
धेरै मोमेन्टहरू छ।
अब मैले भनिसकेँ, अब राजपालको अब मलाई अब ज्वाइँ भन्ने मलाई अब उनै एकदमै गर्व लाग्छ, त्यो आफूलाई राजपाल राईको चाहिँ अब ज्वाइँ हुँ भन्नुमा गर्व लाग्छ, खुसी लाग्छ। म एकदमै उहाँप्रति कृतज्ञ छु।
वाउ। अब अरू धेरै कुराहरू छ सँगै, अनि जुन बहिनीलाई गर्ने माया छ, अनि भान्जीहरूलाई एकदम धेरै दिक्कु भएको हिसाबले गर्दाखेरि एकदम धेरै ट्विन्स भान्जीहरू भनेर फेसबुकतिर बेला बेलामा पोस्टहरू त आइ नै रहेको हुन्छ होइन।
हजुर हो
त्यो मोमेन्टहरू अलिकति सेयर गरौँ न, पारिवारिक कस्तो छ?
हजुर। अब दाइले अब सरितालाई एकदमै पहिलेदेखि नै माया गर्ने, ठुली ठुली भन्छ जहिले पनि रहन्छ होइन, उहाँको शब्दमा भन्नुपर्दा।
ए ठुली भन्नुहुन्छ।
अनि ठुली भन्नुहुन्छ, अनि एकदमै माया पनि एकदमै गर्नुहुन्छ। अनि अर्को कुरा चाहिँ नानी मेरो अब छोरीहरूलाई एकदमै माया गर्नुहुन्थ्यो, उहाँसँग थुप्रो फोटोहरू पनि खिच्नु भएको छ।
हो।
उहाँकै स्टुडियोमा चाहिँ राजेश दाई छेउछाउमा छोरीहरू बसेर नमस्ते गरेको फोटो पनि उहाँको उमा छ स्टुडियोमा, तपाईँले देख्न सक्नुहुन्छ होइन।
एक्ज्याक्टली।
अनि एकदमै माया गर्नुहुन्थ्यो उहाँले त। यो त्यो मात्रै होइन कि भान्जीहरूलाई चाहिँ उमा के अरे भिजुअलमा खेलाउनुपर्छ, यस्तो गर्नुपर्छ भन्नुहुन्थ्यो। मेरो तर छोरीहरू नै अलिकति त्यस्तोमा इन्ट्रेस्ट थिएन, तर उहाँले धेरै नै गर्ने हो।
सपोर्ट गर्नुहुन्थ्यो, भान्जीहरूलाई एकदमै अगाडि बढाउनुपर्छ भन्ने उहाँको विचार पहिलेदेखि थियो। तर नानीहरू चाहिँ फेरि त्योमा इन्ट्रेस्ट नभएको कारणले गर्दा चाहिँ उनीहरूले त्योमा आएनन्। तर पनि जे होस् दाइले धेरै नै धेरै आफन्तहरूदेखि लिएर, आफन्त मात्रै होइन, उहाँले सबैलाई पनि धेरै माया गर्नुहुन्छ कि, त्यो नै उहाँको महानता लाग्छ मलाई।
एक्ज्याक्ट। अब राजेश दाईको अलिकति गोप्य कुरा केही छ भनेदेखि दर्शकहरूलाई यसो सुनाइदिनु न त, पारिवारिक रूपमा दर्शकले थाहा नभएको कुराहरू।
होइन, उहाँको गोप्यता छैन, उहाँ खुल्ला केटा पनि हुनुहुन्छ, उदार भावनाको हुनुहुन्छ। अब महागायक जस्तो उहाँको विचार पनि महान छ, म त्यो लाग्छ। उहाँको त्यस्तो गोपनीयता अब छैन।
छैन खासै।
हजुर,
अलिकति दाईको बेला बेलामा यस्तो मिठो मिठो शब्दहरू बोल्नुहुन्छ होइन, चाहे त्यो हरेक विषयमा किन नहोस् होइन, हरेक विषयमा बोलिरहेको हुन्छ। तपाईँलाई एकदमै सँगै कुराहरू गरिरहँदाखेरि इन्सपायर लागेको कुनै शब्दहरू राइस किङले बोलेको?
उहाँको हरेक शब्दहरू नै इन्सपायर दिन्छ। उहाँ जहाँ बोल्नुहुन्छ, जे बोल्नुहुन्छ, उहाँले सोचेर बुझेर एकदमै राम्रो बोल्नु भएको छ। जस्तो अस्ति मेरै इन्टरभ्यूमा पनि, हाम्रै इन्टरभ्यूमा पनि एकदमै राम्रो बोल्नु भएको छ होइन। त्यस्तो बोल्ने क्षमता उहाँको ईश्वरीय then हो जस्तो लाग्छ मलाई। किनकि जो कोहीले त्यसरी फ्याट्टै कुन समयमा के बोल्नुपर्छ भन्ने, तर उहाँको हरेक बोलीको लागि नै म इन्सपायर हो जस्तो लाग्छ, हरेक शब्दमा।
नाइस। ओके, अब यो क्रममा भनेदेखि अब राइस किङको ज्वाइँ भनिसकेपछि एउटा गीत त I think गाउनुपर्छ होला, कुनै एउटा राइस किङकै गीत।
फैलियो माया दुबो सरी कहिले घटेन, कहाँ राखौँ तिम्रो याद दिलमा अटेन, फैलियो माया दुबो सरी कहिले घटेन।
वाउ, गीती लेखा नै अझ मजबुत रहेछ। ओके, अब तपाईँको चाहिँ अलिकति अब लाउरे लाइफ पनि हामी जान्नेछौँ होइन, किनभनेदेखि विश्वभरिमा अब नेपाललाई एउटा चिनाउने अर्को नाम चाहिँ ब्रिटिस गोर्खा आर्मी भनेर पनि त्यसको तपाईँ हिस्सा हुनुहुन्छ।
हजुर, लाउरे।
अब कति सालमा चाहिँ तपाईँ लाउरे लाग्नुभयो, त्यसपछि अनि लाउरे जीवनको महत्त्वपूर्ण भोगाइहरू के के छ त्यो पनि सेयर गरौँ न।
सर्वप्रथम त 200 भन्दा विगत लामो समयदेखि अब ब्रिटिस आर्मी गोर्खाको नाम चाहिँ इतिहासमा अहिले एकदमै उ छ। त्यसले गर्दा पनि हाम्रो पिता पुर्खाहरूले जुन आर्जेको जुन गौरवको विषय त्यो चाहिँ अब संसारभरि नै अब चिनिन्छ गोर्खाली भनेर। त्यसले गर्दा म सबभन्दा पहिले चाहिँ आफूलाई गोर्खाली भन्नु र बन्नु पाउँदा धेरै खुसी लाग्छ, धेरै गर्व लाग्छ।
एक्ज्याक्टली। आहा, आहा।
अब मेरो जीवन कसरी अब आर्मीमा सुरु भयो, कहिले भन्नुभयो हजुरले प्रश्न गर्नुभएको छ। त्यसमा चाहिँ म 1989मा जोइन भएको हो। त्यहाँदेखि 89देखि मैले धेरै जीवनमा सङ्घर्ष गरेँ। पल्टन घरदेखि धेरै पल्टनहरूमा पहिला 7 GR थियो, त्यसपछि 7 GRहरू पल्टनहरू घट्ने क्रममा के अरे 7 GR र 10 GR मर्ज भएर सेकेन्ड GR भयो, म त्यहाँ गएँ। त्यस पश्चात म पारासुट रेजिमेन्टमा 5 वर्ष गोराहरूसँग मैले सेकेन्ड पारासुट रेजिमेन्टमा काम गरेँ। त्यहाँ पनि धेरै धेरै अब रमाइलो भयो, दुःख पनि भयो, त्यो मोमेन्टहरू धेरै छन्। अनि त्यसो हुँदै हुँदै मेरो जीवनहरू फेरि म रोयल आइरिस ब्रिटिससँगै फेरि 3 वर्ष काम गरेँ। त्यहाँको मोमेन्टहरू पनि धेरै छन्, धेरैमा गइयो। त्यो बिचमा मैले 2011मा म रिटायर भएको हो, तर त्यो बिचमा मैले 3 चोटि अफगानिस्तानको टुर गरेँ। जो अफगानिस्तानको टुर त्यो भनेको एउटा पिस किपिङ भए पनि त्यो बेला एकदमै खतरनाक नै थियो त्यो बेलाको समय।
अफगानिस्तानमा जानुभयो है? कति सालतिरको कुरा होला यो?
त्यो चाहिँ मैले 2005, 7 र 9मा 3 चोटि गएँ। र म सबभन्दा साह्रोको टुर चाहिँ 2009, त्यसलाई अफेरिङ 9 भन्थ्यो। त्यो बेलाको अलिकति म यहाँ तपाईँलाई चर्चा गर्न चाहेँ।
प्लिज।
2009मा चाहिँ म त्यतिखेर हेलमन्ड प्रोभिन्सको लास्करगा भन्ने क्याम्पमा थिएँ।
ए ओके।
त्यो भनेको चाहिँ अब एकदमै तालिबानको धेरै ठुलो के अरे एरिया भएको ठाउँ हो। त्यो ठाउँमा चाहिँ भर्खर भर्खर अब अमेरिका र ब्रिटिसले चाहिँ कब्जा गरेर त्यहाँबाट तालिबानलाई चाहिँ खेदेर उता सारेको हुनाले त्यो ठाउँमा हामी पहिला हामीले फप खोलेर बसेको थियौँ। अब त्यो बेला एकदमै साह्रो र गाह्रो पनि थियो। हामीले बेला बेलामा दिनमा 3-4 चोटि पेट्रोल जानु पर्थ्यो। पेट्रोल अब यहाँ जस्तो पिच थिएन, त्यहाँ पुरा धुले रोड। अनि उनीहरूले चाहिँ त्यहाँ माइन भन्थ्यो, त्यो आइइडी भन्छ, त्यो आइइडी बिछ्याउने। अब हामीले त देख्दैन थियो, त्यसरी गाडी कुदाउँदाखेरि चाहिँ पड्किने सम्भावना धेरै थियो। तथापि हामीमा धेरै सामग्रीहरू थिए, त्यो पत्ता लगाउने, त्यो लाउँदा लाउँदै पनि कतिपयमा हामीले त्यो सकिँदैन थियो। त्यही क्रममा नै हाम्रो एकजना अहिले बहादुर, जसको नाम सुन्दा गर्वले छाती फुल्छ, उहाँको नाम हो हरिबुढा मगर।
मगर वाह।
उहाँले त्यो बेला आफ्नो दुईवटा खुट्टा लुज गर्नुभयो त्यही आइईडीमा परेर।
त्यो बेलामा तपाईँहरूसँगै एउटै मिसनमा हुनुहुन्थ्यो?
हामी एउटै मिसनमा भन्नाले एउटै मिसन होइन, हामी एउटै क्याम्प तर डिफ्रेन्ट डिफ्रेन्ट मिसन हुन्थ्यो हाम्रो। उहाँ फाल्टै हुनुहुन्थ्यो, म फाल्टै थिएँ।
ए ओके, क्या ए ओके, क्याम्प चाहिँ ओके।
तर चाहिँ हाम्रो क्याम्प चाहिँ एउटै थियो, तर मिसनहरू चाहिँ फाल्टो फाल्टो हुन्थ्यो। अनि त्यो कारणले गर्दा उहाँले दुइटै खुट्टा लुज गर्नुभयो। अनि त्यो बेला एकदमै अरू धेरै धेरै यस्ता भए, अरू कतिको कतिको एउटा खुट्टा गरे, झन्डै 7-8 जनाको त वीरगति प्राप्त नै गरेका छन्। अनि
त्यो बेलामा कस्तो हुन्थ्यो कि, किनभनेदेखि अरू अब त्यसको शिकार त आफू पनि बनिन्छ भन्ने हुन्थ्यो नि त होइन?
हो,
किनभने युद्धमा गएको के भन्छ भनेदेखि लाहुरेहरूलाई ज्यानको माया चाहिँ हुन्छ या हुँदैन जस्तो लाग्ने क्या,
अब पहिला पहिला चाहिँ अलिकति अब अनेस्टली भन्नुपर्दा त्यो ठाउँमा गएपछि म लड्छु या केही गर्छु भनेर गएको त हो, तर पनि अलिकति ज्यानको माया सबैलाई नै हुन्छ।
किनभने ज्यानको बाजी राखेरै जाने हुन्छ।
तर जो हामी पेट्रोल गइसके पछाडि चाहिँ अब त्यो ठाउँमा गइसकेपछि चाहिँ अब त्यो ज्यानको माया भन्नाले पनि कसरी अब त्यो मिसनलाई चाहिँ पुरा गर्ने भन्ने चाहिँ लाग्दो रहेछ।
एक्ज्याक्टली।
अनि हामी पनि अब दिनमा 2-3 चोटि पेट्रोल जान्थ्यौँ। अब त्यो बेलाको अब त्यही हो, त्यस्तैमा अब त्यही धुले रोडमा कुद्नु पर्दा, त्यहाँ जानु पर्दाखेरि समस्याहरू धेरै थिए। अब पेट्रोल जाँदा फर्केर आइन्छ कि आइँदैन जस्तो पनि लाग्थ्यो कुनै कुनै समय चाहिँ। तर पछि युज टु हुँदै गएपछि चाहिँ यो ठिकै रहेछ भन्ने पनि भयो। अनि अब म चाहिँ लक्किली अब कुनै त्यस्तो उमा दुर्घटना भएन। धेरैचोटि सानोतिनो घटनाहरू, धेरै एट्याकहरू चाहिँ आए, तर त्यसलाई हामीले उनै गऱ्यौँ भने सजिलो तरिकाले नै गऱ्यौँ। तर पनि त्यस्तो ठुलो मा चाहिँ म परिनँ भन्नुपर्छ।
जब हरिबुढा मगरज्यूहरू पर्नुभयो त्यस्तो, त्यसपछि अनि त्यो कुराहरू थाहा भइसकेपछि तपाईँहरू अब साथी साथी बिचमा पनि कुराकानीहरू हुन्थ्यो होला नि त होइन? कस्तो हुन्थ्यो त्यो बेलाको माहौलहरू के हुन्थ्यो? अनि हरिबुढा मगरज्यूसँग कुराहरू हुँदाखेरि के हुन्थ्यो?
हरिबुढा मगर एकदमै उहाँ चाहिँ इनर्जेटिक मान्छे। उहाँ त्यस्तो दुईवटा खुट्टा लुज गरेर पनि उहाँ सधैँभरि एकदमै हाँसेर खुसी भएर हिँड्ने मान्छे। अनि उहाँ चाहिँ भन्नुहुन्छ कि उहाँले खुट्टा जहिले पनि यति मुनि देखाएर हिँड्नुहुन्छ। अनि उहाँले पुरा लाउनु न म भन्थेँ, होइन मलाई प्राउड लाग्छ कि मेरो यो खुट्टा देखाएर हिँड्नु, म यसमा गर्व गर्छु भन्नुहुन्छ।
Wow.
त्यसले गर्दा उहाँ भनेको चाहिँ एउटा गोर्खालीको नामलाई अझै इतिहासमा राख्ने उहाँको एउटा ठुलो योगदान छ। उहाँले ठुलो नाम राख्नु भएको छ। त्यो मात्रै नभएर अब त्यस्तो मान्छे सगरमाथा चढ्नुभयो। सगरमाथा चढ्नु भनेको अब जो कोही हामी जस्तो सर्वसाधारणले को लागि पनि त्यो ठुलो चिज हो, तर उहाँको लागि चाहिँ त्यो इम्पोसिबल चिज उहाँले पोसिबल गर्नुभयो।
Exactly. Impossible.
सायदै अब त्यस्ता मान्छेहरू अब सगरमाथाको शिखर पुग्नु सायदै सक्लान् जस्तो लाग्छ मलाई। तर उहाँले त्यो पुरा गर्नुभयो। त्यो पुरा गरेर उहाँ सधैँभरि एकदमै रमाइलो मान्छे, हाँसी खुसी मान्छे। उहाँसँग पछि मेरो भेट पनि भएको थियो। अनि उहाँलाई मैले बधाई शुभकामना पनि दिएँ, खुसी हुनुभयो।
के के कुराहरू भएको थियो त्यो बेला?
कुरा त अब त्यही हो, उहाँ र हामी त अब धेरै सधैँ त्यस्तै हो। उहाँ एकदमै हँसी मजा गर्ने मान्छे, फेरि एकदमै हाँस्ने खुसी हुने होइन।
अह अह।
उहाँको त्यो पीडा नै छैन जस्तो के, उहाँको जुन खुट्टाको पीडा, त्यो दुःखको पीडा छैन जस्तो, उहाँ त सर्वसाधारण हामी जस्तै भएर हिँड्ने त्यस्तै हाँस्ने मान्छे हो। अनि उहाँलाई त नचिन्ने मान्छे कोही छैन। उहाँ चाहिँ अब हरिबुढा भन्ने बित्तिकै हो यस्तो गोर्खाली प्राउड हामी उ गर्छु, उसलाई सल्युट गर्छु भन्छन् उहाँहरूले पनि। अनि त्यसले गर्दा पनि उहाँको नाम सुन्दा पनि साँच्चै नै गोर्खालीको चाहिँ इज्जत बढेको जस्तो लाग्छ मलाई।
वाउ।
उहाँ धेरै राम्रो मान्छे, हरेक पक्षमा लाग्छ, पोजिटिभ मान्छे, इनर्जेटिक मान्छे हुनुहुन्छ।
अरू अरू इन्सिडेन्टहरू कस्तो कस्तो भएको छ? किनभनेदेखि धेरै रमाइलो मोमेन्टहरू पनि छ, त्यो रमाइलो मोमेन्टहरू पनि हामी जान्नेछौँ।
हजुर,
लाहुरेहरूको जिन्दगी चाहिँ त्यो सधैँ बन्दुक पड्काउनु मात्र पर्ने त होइन, होइन?
होइन,
त्यो सँगै रमाइलो किस्साहरू पनि होला होइन?
अब कतिले भन्छन् अब लाहुरेहरू बन्दुक मात्रै पड्काउने, तर वास्तवमा लाहुरेहरूले बन्दुक मात्रै पड्काउँदैनन्, लाहुरेहरूले हरेक गरिसकेका छन्।
कस्तो कस्तो हुन्थ्यो?
अब लाहुरेहरूले मैले भनिसकेँ, ऊ हरिबुढा त्यस्तो मान्छेले हिमाल चढेर आउनुभयो, कृति राख्नु भएको छ। अब धेरैले अब हरेक कामहरू गर्नुभएको छ, सोसियल वर्कर गर्नुभएको छ, ठुला ठुला काम गर्नुभएको छ, अब हरेक गर्नुभएको छ।
जसले गर्दा लाहुरेहरू बन्दुक पनि चलाउँदैन, लाहुरेहरूले कलम पनि चलाउँछन् भन्ने पनि लाग्छ मलाई।
वाउ, त्यसको ज्वलन्त उदाहरण चाहिँ केशव राई पनि हो।
हजुर, त्यो त्यस्तो त होइन, तर पनि अब सबैले होइन लाहुरेहरूले बन्दुक मात्रै चलाउँछन् भन्ने कतिमा लाग्ला होइन।
अह।
अहिले लाहुरेहरू पहिला लाग्छ मलाई हाम्रो पिता पुर्खाहरू जुन थिए उहाँले आफ्नो अनेस्टी, आफ्नो बहादुरीले नाम कमाउनु भयो, त्यही नाम इज्जत नै अहिलेसम्म हामीले धान्नु हामीलाई गाह्रो परिरहेको छ, हामीले धान्नुपर्छ भन्ने लाग्छ।
ओहो।
तर अहिलेको जुन लाहुरेहरू छन्, अहिलेको भाइहरू छन्, उनीहरू चाहिँ त्यो मात्रै नभएर उनीहरू बौद्धिक छन्। त्यसले गर्दा लाहुरे लाग्नु चाहिँ बौद्धिकता पनि त्यत्तिकै जरुरी छ। जति तपाईँको शारीरिक एक्सर्साइज मात्रै नभएर बौद्धिकता पनि त्यत्तिकै जरुरी छ अहिलेको समयमा। र अहिलेको समयको लाहुरेहरू चाहिँ त्यो बन्दुक मात्रै चलाउने होइनन्, उनीहरूले कलम पनि चलाउँछन्, जे पनि चलाउन सक्छन् भन्ने चाहिँ मेरो हो आत्मविश्वास हो।
नाइस। तपाईँको चाहिँ अरू इन्सिडेन्टहरू जस्तो मैले सुनेको चाहिँ अब एक्सिडेन्टहरू पनि सानोतिनो सँगै अलिकति ज्यान जोखिममै पर्ने एक्सिडेन्टहरू पनि पर्नुभयो भन्ने त्यो कुराहरू चाहिँ के छ?
वास्तवमा अब अफगानिस्तानको टुरमा चाहिँ त्यस्तो ठुलो त केही भएन, एक दुईचोटि हामी कन्ट्याक्टमा पऱ्यौँ। अनि पर्दाखेरि चाहिँ अब त्यतिखेर हाम्रो अनकलमा हेली हुन्थ्यो, अनि हामीले चाहिँ हेलीलाई बोलायौँ।
ए
हामीले चाहिँ अब जस्तो हामीमा चाहिँ अब एक दुईवटा फायर भए, अनि एक दुईवटा आरपिजे पनि फायर भएको थियो। लकिली हामीले हाम्रो त्यो गाडीमा लागेन, बिचबाट ठोकिएर पर भित्तामा गयो।
हो।
त्यतिखेर हामी सबैले चाहिँ गाडीबाट उत्रेर अब पोजिसन लियौँ होइन। अनि त्यतिखेर लिएपछि चाहिँ यसो हेर्दा पारीको एउटा घरबाट चाहिँ फायर आइरहेको थियो।
है।
अब त्यतिखेर हामी तुरुन्तै त्यहाँ जानु सक्दैन थियौँ, किनकि धेरै माइनहरू बिछ्याएको हुनसक्थ्यो, के के हुनसक्थ्यो होइन। त्यो बेला हाम्रो सधैँभरि हामीलाई आपतकालीनमा चाहिँ हेलीको अनकल हुन्थ्यो क्या। अनि त्यसपछि हामीले चाहिँ सबै मान्छेहरू चाहिँ ठक्कै अब साइडमा बसेर अब फायर हान्यौँ। अब त्यहाँ जाने हाम्रो सम्भावना थिएन। त्यसपछि हेलीलाई अनकलमा हेलीलाई बोलाएपछि हेलीबाट माथि फायर आयो, अनि हेलीको फायरपछि त्यो घर पनि ध्वस्तै भयो। त्यसपछि हामी त्यहाँ गयौँ। जाँदाखेरि चाहिँ तिनजना त्यहाँ चाहिँ थिए। तिनजना हुँदा पनि अब उनीहरू चाहिँ अलरेडी उनीहरू डेथ भइसकेका थिए। त्यो अवस्था चाहिँ सम्म चाहिँ भएको छ। हजुर
ओके। सो लाउरे लाइफसँगै अनि ब्रिटिस गोर्खा, मेन त गोर्खा आर्मी भनौँ होइन, गोर्खा आर्मीहरूले एउटा हाम्रो पुर्खाको इतिहासलाई जोगाइरहनु भएको छ होइन, त्यो एकदमै प्राउड गर्नुपर्ने कुरा।
हजुर हजुर, त्यो त प्राउड एकदम, उहाँहरूकै इतिहासले, उहाँहरूकै नामले गर्दा अहिले गोर्खाली हौँ हामी भन्नु हामीले गर्व गर्छौँ।
एक्ज्याक्टली। ओके।
हजुर
अब एकदम गोर्खालीहरूलाई भनिसकेपछि युकेमा I think हरेक सेक्टरमा रेस्पेक्ट पनि छ क्या होइन?
हजुर, एकदमै।
ब्रिटिस गोर्खा आर्मी भन्दा गोर्खा नाम भन्ने बित्तिकै त्यो छुट्टै रेस्पेक्ट चाहिँ हुँदो रहेछ, मैले पनि फिल गरे अनुसार। के भन्नुहुन्छ यस?
हजुर, मैले चाहिँ फिल गरेको होइन, मैले त हरेकचोटि त्यो भोगेको छु।
एक्ज्याक्टली।
जस्तो म अब कति ठाउँमा हिँड्दा आफ्नो परिचय, आफ्नो आइडेन्टिटी दिनुपर्ने हुन्छ, त्यतिखेर म नेपाली हुँ भन्दा उनीहरूले बुझ्दैनन्, चिन्दैन कतिले। म गोर्खाली हुँ भन्ने बित्तिकै ओ
वाउ, होइन, छुट्टै छुट्टै सुन्ने बित्तिकै।
गोर्खा भनेर उनीहरूले प्राउड गर्छन् छुट्टै। अनि त्यो सुन्दा आफूलाई आनन्द आउँछ एकदमै। अनि गोर्खा अब माउन्ट एभरेस्ट अनि बुद्ध जन्मेको देश भन्दा चाहिँ उनीहरूले प्रष्ट चिन्छन्, तर कतिले म नेपाली हुँ भन्दा चाहिँ चिन्दैनन्। तर त्यो भन्दैमा हामी नेपाली होइन भन्ने होइन, हामी नेपाली नै हो, नेपाली नै रहनुपर्छ भन्ने हो। तर कतिपय ठाउँहरूमा त्यो चिजहरूलाई चाहिँ गोर्खाली शब्दले चाहिँ अब विश्वमै चिनाएको हो कि जस्तो लाग्छ मलाई। अनि म पनि अब गोर्खाली हुँ भन्दा प्राउड गर्छु। त्यसै कारणले गर्दा म सधैँभरि यो खुकुरी देख्नुहुन्छ यहाँ, यो गोर्खालीको प्रतीक हो।
एक्ज्याक्टली, गोर्खालीको प्रतीक झन्।
र म नेपाली हुँ भन्ने झन्डा प्रायः म सधैँ यो लाएर हिँड्छु। अनि यो लाएर हिँड्दाखेरि पनि मान्छेले एकदमै अँ यस्तो भने यो देख्ने बित्तिकै सलोट हान्छन्, कतिले कतिले गोर्खाली भन्छन्।
वाउ।
त्यसले कारणले गर्दा पनि म सधैँ यो लाउनु आफूलाई गर्व ठान्छु।
ओके। सो अब अन्तिम अन्तिममा छौँ कुराकानीको।
हजुर,
तपाईँको विचारमा जिन्दगी चाहिँ, जिन्दगीको भोगाइ, किनभने धेरै तपाईँले जिसक्नु भएको छ। खोटाङ जिल्लामा एउटा जन्मेको युवाले ब्रिटिस गोर्खा आर्मी भएर धेरै कुराहरू जिन्दगी भोगिसक्नु भएको छ। त्यो भएकोले गर्दा जिन्दगी चाहिँ के रहेछ?
जिन्दगी त अब यो एकदमै गहन प्रश्न गर्नुभयो, यो मेरो लागि चाहिँ एक प्रश्न नै भयो। तर म जिन्दगीलाई यसरी भन्न चाहन्छु, जिन्दगी भनेको एउटा प्राकृतिकको एउटा अनुपम उपहार हो, जो आफूले चाहेर पनि नचाहेर पनि यो हुने कुरा होइन, जो प्रकृतिले नै सृजना गरेको चिज हो। तर वास्तवमा म भन्नुपर्दा आफू जन्मेदेखि मृत्युसम्मको इहलीलालाई नै मेरो जिन्दगी हो भन्न चाहन्छु।
सटिक,
हजुर, सठिक प्रश्नमा त्यो भन्न चाहन्छु।
एकदमै। सो अब हामी अन्तिममा छौँ। अन्तिममा अब दर्शकहरूलाई केही छ भनेदेखि अनि सँगै तपाईँको अब आउन लागेको दुई गीतहरू अब चाँडै नै अब बजारमा पनि आउँछ, दर्शकमा पुग्दैछ, के भन्नुहुन्छ अन्तिममा?
हजुर, अन्तिममा म के भन्छु भनेदेखि सम्पूर्ण अब विशाल चौतारी हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूमा मेरो दुईटा गीत अब रेकर्ड हुँदैछ, यहाँहरूलाई कस्तो लाग्छ के लाग्छ प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। जे जस्तो हुन्छ राम्रो भएको छ भने फेरि अरू अरू पनि म तपाईँहरूलाई पस्कने कोसिस गर्नेछु। र मेरो चाहिँ अब सबभन्दा ठुलो कुरो यही हो, मैले आफ्नो दुईटा गीतहरू चाँडै बजारमा आइरहेको छ भन्दै देश विदेशमा रहने सम्पूर्ण नेपालीहरूलाई चाहिँ सुखी खुसी र स्वस्थ रहनु भन्ने कामना गर्छु। धन्यवाद।
हस्, यो टाइमको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।